सबैजनालाई, मेरो नाम दिपराज ढकाल। हत्या नगरौँ अरू पशु पन्छीहरूलाई, यस्तै तरिका हो भने विकास नै हुँदैन हाम्रो देशमा दाजुभाइ। स्वतन्त्र जीवन जिउन सक्नुपर्छ यो संसारमा, स्वतन्त्र जीवन जिउन सक्नुपर्छ यो संसारमा, अरू कसैलाई पनि क्षति नपुर्याई। यति भन्दै मेरो भाषणलाई दमदार बनाउन लाग्छु आजलाई। सगरमाथाको चुचुरोमा चढ्नुभन्दा अगाडि सगरमाथाको उचाइ कति छ भनेर थाहा पाउने कुरा जरुरी हुन्छ। त्यस्तै गरी म पनि अरू कुराहरूतिर लम्किनुभन्दा पहिला ढिला नगरिकन मेरो विषयवस्तुतर्फ लाग्छु। आजको मेरो विषयवस्तु रहेको छ मानव स्वास्थ्य र पृथ्वीका लागि साकाहारी तथा नशामुक्त जीवन। साकाहारी जीवन भनेको सागपात, फलफुल तथा अन्य भिटामिनयुक्त खानेकुराहरू पर्दछन्। यो मानव स्वास्थ्यको रक्षा र पृथ्वीमा शान्ति स्थापना गर्नको लागि अत्यन्तै जरुरी रहेको देखिन्छ। हामी मानिसका इच्छा, आकांक्षा, अभिलाषा पुरा गर्नको लागि कैयौँ जीव जन्तु तथा पशु पन्छीहरूलाई आघात पुर्याइरहेका हुन्छौँ। यो भनेको वास्तवमा पाप हो। हामी मानिसहरूलाई आफ्नो जीवनको जति माया हुन्छ, त्यस्तै अरू प्राणीहरूलाई पनि तिनीहरूको जीवनको त्यति नै माया हुन्छ। त्यसैले हामीहरूले आजैदेखि आफैबाट नशामुक्त हुने कामको सुरुवात गर्नुपर्छ र साकाहारी बन्नुपर्छ। साकाहारी खाना जीवनप्रति संवेदनशील बनाउने सबैभन्दा उत्तम खाना हो। साकाहारी जीवनले मानिसलाई विभिन्न रोगहरूबाट बचाउनुका साथै शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउने गर्दछ, जसले गर्दा हाम्रो आयु लामो हुन गई हामी जीवनमा जुनसुकै परिस्थितिमा पनि जीवन जिउन सक्ने हुन्छौँ। यदि हामीले साकाहारी खानाको प्रयोग गर्यौँ भने हाम्रो शरीर लचिलो हुन्छ र हाम्रो पाचन प्रणालीले सहजैसँग कार्य गरिरहेको हुन्छ। पौराणिक दृष्टिकोणले खानालाई तीन प्रकारमा विभाजन गरिएको छ, सात्विक, राजसिक र तामसिक। सात्विक खाना भनेको जुन खानाले हाम्रो शरीरलाई स्वच्छ, सफा, शुद्ध राख्छ र मनलाई शान्ति प्रदान गर्छ, त्यस्तो खानालाई सात्विक खाना भनिन्छ। जस्तै फलफुल, सागसब्जी र अन्य ताजा खानेकुराहरू सात्विक खाना अन्तर्गत पर्दछन्। राजसिक खाना भनेको जुन खानाले हाम्रो शरीर र मस्तिष्कलाई क्रियाशील बनाउँछ, त्यस्तो खानालाई राजसिक खाना भनिन्छ। जस्तै स्वादिष्ट खाना, मसलादार खाना आदि राजसिक खानेकुरा अन्तर्गत पर्दछन्। तामसिक खाना भनेको त्यस्तो प्रकारको खाना हो जसले चाहिँ हाम्रो शरीरलाई नकारात्मक असर पार्छ, त्यस्तो खानालाई तामसिक खाना भनिन्छ। यसमा बासी खाना, फेरि तताएर खाएको खाना, धेरै चिल्लो गुलियोको प्रयोग भएको खाना र मांसाहारी खानेकुराहरू तामसिक खानेकुरा अन्तर्गत पर्दछन्। त्यसैले हामीले तामसिक खानेकुराहरूको प्रयोग गर्नु हुँदैन र साकाहारी खानेकुराहरूमा मात्र बढी जोड दिनुपर्छ, जसले गर्दा हाम्रो शरीरलाई स्वस्थ राख्नुका साथै हाम्रो मेन्टल हेल्थलाई पनि राम्रो गर्ने गर्दछ। त्यस्तै गरी Annals of American Journal of Clinical न्युट्रिसनमा भएको एउटा अनुसन्धानले के देखाएको छ भने साकाहारी खानाले मोटोपनालाई घटाउनुका साथै व्यक्तिको प्रोडक्टिभिटी, काम गर्ने क्षमता बढाउँछ र साकाहारी खानाले व्यक्तिको क्वालिटी अफ लाइफ राम्रो भएको यो रिसर्चले बताएको छ। त्यसैले नशामुक्त तथा साकाहारी जीवन मानव स्वास्थ्यको लागि अत्यन्तै जरुरी रहेको छ र साकाहारी जीवनले राम्रो बनाउँछ भने मांसाहारी जीवनले पृथ्वीमा हाहाकार मचाउँछ। त्यसैले मानव स्वास्थ्य र पृथ्वीका लागि साकाहारी तथा नशामुक्त जीवन अपरिहार्य रहेको छ। यति भन्दै मेरा गल्ती कमजोरी भएका कुराहरूलाई क्षमा माग्दै मेरा राम्रा कुराहरूको प्रशंसा गरिदिनु होला र यो भिडियोलाई जति सक्दो लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै मेरा भनाइहरू यही अन्त्य भएको जानकारी गराउँछु। हस्त धन्यवाद, नमस्कार, जय गुरुदेव।